तपाई हाम्रो लापरवाहीको दुखाइ बोकेर फोहोरको थुप्रोभित्र मानिसको जीवन बाँचिरहेको छ। नमस्कार, म पार्वती खड्का। कार्यक्रम जलवायु र जीवनमा तपाईलाई स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण अन्तर्गत रेडियो नेपालको केन्द्रीय प्रसारण 98, 100 र 103 मेगाहर्जबाट प्रसारण भइरहेको छ। त्यस्तै हामीलाई संसारभरिबाट www.radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम जलवायु र जीवनको नियमित श्रृङ्खलामा जलवायु परिवर्तनको विभिन्न आयामहरूमाथि केन्द्रित रहेर छलफल र पैरवी गर्ने गरेका छौँ। हामीले फालेको फोहोर मैलाले मानिसको भाग्य बिगारिरहेको छ र हरेक दिन दुर्गन्धमा सास फेरेर बाँच्नु परेको छ। यी र यस्तै विषयको सेरोफेरोमा केन्द्रित रहेर आजको कार्यक्रममा मौसम सम्बन्धीको पूर्वानुमान, उल्का पिण्डको सम्बन्धमा जानकारी र नुवाकोट जिल्लाको वञ्चरे डाँडामा फोहोर मैलाको कारण जनजीवनमा परेको असरको सम्बन्धमा स्थानीयसँग गरिएको छलफल लगायतका सन्दर्भ सामग्री आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा मौसम सम्बन्धीको पूर्वानुमान। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आजदेखि मंगलबार र बुधबार देशका विभिन्न भूभागमा जाडोको प्रभाव कायमै रहने देखाएको छ। आज देशको अधिकांश भूभागमा मौसम सामान्यतया आंशिक रूपमा बदलिरहनेछ भने पश्चिमी तथा मध्य पहाडी क्षेत्रमा हल्का वर्षा हुन सक्ने सम्भावना देखिएको छ। हिमाली भूभागमा हल्का हिमपातको पनि अनुमान गरिएको छ। तापक्रम काठमाडौँ उपत्यकामा न्यूनतम करिब 10 डिग्री र अधिकतम 20 डिग्री सेल्सियसको हाराहारीमा रहने देखिन्छ। मंगलबार मध्य र पूर्वी पहाडी भूभागमा बादलसँगै हल्का वर्षा हुन सक्ने सम्भावना रहेको छ भने पश्चिमी क्षेत्रमा मौसम क्रमशः सफा हुँदै जाने अनुमान छ। जाडो अझै बढ्ने भएकाले बिहान र रातिको समयमा तापक्रम घट्न सक्ने देखिन्छ। काठमाडौँ उपत्यकामा न्यूनतम तापक्रम 8 डिग्रीसम्म झर्न सक्ने र अधिकतम तापक्रम करिब 20 डिग्री आसपासमा रहने अनुमान गरिएको छ। त्यस्तै बुधबार देशका अधिकांश भागमा मौसम सामान्यतया सफा र आंशिक रूपमा बदलिरहने सम्भावना छ। वर्षा र हिमपातको सम्भावना कम रहने भए पनि चिसो हावा चल्ने र बिहानको समयमा कुहिरो लाग्न सक्ने देखिन्छ। मौसम सम्बन्धीको पूर्वानुमानपछि अब अर्को प्रसंग। अन्तरिक्षमा पाइने ढुङ्गा, धातु र धुलोको ससाना टुक्रालाई वैज्ञानिक भाषामा उल्कापिण्ड भनिन्छ। यो टुक्राहरू प्राय ग्रह, उपग्रह र धूमकेतुहरू आपसमा ठोक्किँदा छुट्टिएका अवशेषका रूपमा अन्तरिक्षमा घुमिरहन्छन्। वैज्ञानिक भाषामा यी टुक्राहरू पृथ्वीको वायुमण्डलमा प्रवेश गर्नु अघिसम्म उल्कापिण्ड भनेर चिनिन्छन्। जब कुनै उल्कापिण्ड पृथ्वीको वायुमण्डलमा प्रवेश गर्छ, त्यहाँको तीव्र घर्षणका कारण अत्याधिक ताप उत्पन्न हुन्छ र त्यो टुक्रा जल्न थाल्छ। यस क्रममा आकाशमा एक्कासी देखिने चम्किलो रेखा वा आगोको धर्कोलाई उल्कापिण्ड भनिन्छ, जसलाई आम मानिसले तारा खसेको भनेर बुझ्ने गर्छन्। धेरैजसो उल्कापिण्ड वायुमण्डलमै पूर्ण रूपमा जलेर नष्ट हुन्छन् र पृथ्वीको सतहसम्म आइपुग्न सक्दैनन्। तर यदि कुनै उल्कापिण्ड ठूलो आकारको भएमा वा पूर्ण रूपमा नजलिकन पृथ्वीको सतहमा खस्न सफल भयो भने त्यसलाई उल्कापिण्ड पत्थर भनिन्छ। यस्ता उल्कापिण्ड पत्थरहरू वैज्ञानिक अनुसन्धानका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ, किनकि तिनले सौर्यमण्डलको उत्पत्ति, ग्रहहरूको विकास र अन्तरिक्षको संरचनाबारे महत्त्वपूर्ण जानकारी दिन सक्छ। वैज्ञानिकहरूका अनुसार पृथ्वीमा हरेक दिन हजारौं साना उल्कापिण्डहरू प्रवेश गर्ने गरेका छन्, तर तीमध्ये अधिकांश मानवीय आँखाले देख्न नसकिने गरी नष्ट भइसकेका हुन्छन्। कहिलेकाहीँ भने ठूला उल्कापिण्ड देखिनु वा उल्कापिण्ड पृथ्वीमा खस्नुले आम नागरिकको चासो र कौतूहल बढाउने गर्छ। यसरी हेर्दा उल्कापिण्ड केवल खगोलीय घटना मात्र नभई ब्रह्माण्डको रहस्य बुझ्ने एउटा महत्त्वपूर्ण प्राकृतिक स्रोतको रूपमा लिइन्छ।
राष्ट्रको संचार राष्ट्रिय रेडियो, रेडियो नेपालबाट अहिले हामी सुनाइरहेका छौं कार्यक्रम जलवायु र जीवन। आज हामीसँग हुनुहुन्छ नुवाकोट जिल्ला बञ्चरी डाँडाको स्थानीय राजु घिमिरे। नुवाकोट जिल्लाको बञ्चरे डाँडामा काठमाडौँ उपत्यकाको फोहोर थुप्रने गरेको छ। तपाई हाम्रो घर आँगनको फोहोरले अरूको घुर्यान बारी भरिरहेको छ र अरूको मानव अधिकार पनि निमोठेको छ। बञ्चरेमा फोहोर मैलाको अरू के कस्ता असरहरू छन् त भन्ने सवालहरू आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कार्यक्रम जलवायु र जीवनमा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
आज विशेष गरी यो नुवाकोट जिल्लाको बञ्चरे डाँडाभित्र तपाईँहरू जहाँ बसिरहनु भएको छ त्यहाँ फोहोर मैलाको थुप्रो पनि छ। त्यहाँको जनजीवन कस्तो छ भन्ने बारेमा तपाईँसँग कुराकानी गर्दैछौँ।
हजुर धन्यवाद।
यो बिहान उठ्ने बित्तिकै चाहिँ यहाँको दिमागमा जो यहाँहरू जस्तो त्यहाँ बस्ने युवा युवती, बुढाबुढी होइन, उहाँहरूलाई चाहिँ के असर पर्छ, के कुराले तनाव दिन्छ?
सुरुमै अब बिहान उठ्ने बित्तिकै गन्ध र झिँगा चिल गिद्धहरू यस्तै आइरहने हो। उठ्ने बित्तिकै अरू के आउँछ भन्दा फोहोरको हावा आउँछ। त्यही
अहिले त अब हिउँतियाम हो, त्यस्तो खेतीपाती लगाउने समय होइन, भित्र्याउने समय होला बरु। यो खेतीपाती लगाउने समयमा चाहिँ कस्ता किसिमका समस्याहरू भोग्नुपर्छ तपाईँहरूले?
खेती लायो, बल्ल बल्ल खेती लायो, राम्रो उत्पादन नै हुँदैन, किरा लाग्ने। अनि त्यहाँबाट चिल गिद्धहरूले खेतीपातीमा आएर त्योहरू हगिदिनेहरू, अनि झिँगाहरू भन्केर पुरै त्यो खेतीबालीको बारीको पातैभरि झिँगा बढी बढी बस्ने वस्तु चिजहरू, अन्नबाली भन्दा पनि झिँगा बढी बस्ने।
जस्तै बालबालिकाहरूमा अनि वृद्धहरूमा चाहिँ कस्तो खालको स्वास्थ्य समस्याहरू छ अहिले यो जाडोयामको बेलामा चाहिँ?
जाडो भएको भएर त्यति धेरै 24 घन्टा चाहिँ गन्ध आएको छैन। अनि झिँगाहरू पनि अहिले अलिक कमै छ, चिलहरू चाहिँ बढी प्रकोप मात्रामा बढी नै छ चिलहरू। अब बालबच्चाहरू त्यही त हो नि, गन्धले अब स्मरण शक्ति हो भने क्यान्सर हुने धेरै मान्छेहरूलाई क्यान्सर नभइकन मान्छे मर्दैन।
हजुर
जो रोग लाग्छ त्यसलाई क्यान्सर भएर मात्रै मरिरहेको छ।
हजुर, यहाँको घर परिवारमा पनि त्यस्तो क्यान्सरको बिरामी हुनुहुन्छ?
मेरै घर परिवारमा चाहिँ छैन, हाम्रो वल्लो घर पल्लो घरमा चाहिँ छ।
कतिजना जति अहिले क्यान्सर प्रभावित हुनुहुन्छ?
क्यान्सर लाएर मऱ्यो त्यहीँ हाम्रो यो तल्लो सिउनीमा मात्र 10-15 जना डेथ भइसक्यो र अहिलेसम्म अब चाहिँ जचाएको छैन। अहिले चाहिँ तत्कालको लागि चाहिँ यहाँ अहिले चाहिँ छैन।
जस्तो सुरु सुरुमा चाहिँ क्यान्सरका बिरामीहरूलाई कस्ता खालका लक्षणहरू देखाउँथ्यो?
सास प्रश्वास ऊ भयो, बिरामी भएर जताउन गएपछि अनि त्यहाँबाट थाहा हुने हो, नत्र अहिले पहिले जस्तो कसलाई थाहा हुनु र। जचाइसकेपछि चाहिँ अनि त्यहाँबाट जताउनु गयो, अनि त्यहाँबाट बायोप्सी गरेपछि अनि क्यान्सर छ भन्ने हुने त्यही हो।
जस्तै अब फोहोर मैला त्यहाँ थुप्रिराखेको छ, यहाँहरूले स्वास्थ्य समस्या पनि भोगिराख्नु भएको छ होइन। अब बेला बखत यहाँहरू अत्याचार भएपछि फेरि रोडमा गएर बन्द पनि गर्नुहुन्छ, फेरि केही समय बन्द पनि हुन्छ, फेरि खुल्छ।
हजुर,
अब यस्तै गरी चलिरहने हो भने त्यहाँ मान्छे बस्नलाई चाहिँ अबका दिनहरूमा कतिको अप्ठ्यारो छ?
त्यो मान्छे बस्न सक्ने फोहोर र मान्छे एकै ठाउँ राख्ने भएदेखि त टुँडी खेलैमा सबभन्दा ठुलो चौर थियो, त्यहीँ राखेको भएन हुन्थ्यो। फोहोर र मान्छे एकै ठाउँ नराख्दै हामीलाई छुट्याइदियो भनेको हो। अब हुन्छ हुन्छ भन्छ, हामी बाध्य भएर फेरि एक दुई महिना खोलिदिन्छौँ, हामी गर्छौँ भन्छ। अस्ति पनि हामीले भर्खरै रोकेर फेरि खोल्यौँ कुनमानजी यहाँ आइसकेपछि। अब तपाईँहरूको समस्या समाधान नगरिकन म छोडिदिनु भने अब हिजो बेलुकै राजीनामा गर्नुभयो, फेरि अर्को मन्त्री को आउने हो, फेरि त्यसरी थाहा जब मन्त्रीलाई थाहा हुन्छ मन्त्री पद खुस्किने के हुने, हाम्रो लक नभएको हो कि राज्यको त्यस्तो हो कि यस्तो भइरहेको छ क्या म्याम।
अब यहाँहरूले चाहिँ के गर्ने योजनामा हुनुहुन्छ? त्यहाँबाट बस्ती सर्न सक्ने सम्भावना छ कि छैन? अनि त्यहाँको समस्याहरू धेरै चर्किँदै गएको छ भनेपछि तपाईँहरूले चाहिँ त्यहाँ टोलमा केही सरसल्लाह गर्नुभएको छैन?
छ हामीले सरसल्लाह गरेको छ कि फोहोर र मान्छे हामीलाई छुट्याइदिए राज्यले, हामीलाई कि हाम्रो यहाँ बराबरको जग्गा अन्त सिख दिएर किनेर हामीलाई त्यहाँ राखिदिनु पऱ्यो, नभए हाम्रो यहाँको चाहिँ जग्गा अधिग्रहण गरेर हामी आफ्नो सुरले जहाँ गएर किन्छौँ किन्छौँ, त्यो दुई थरीमा एक थरी राज्यले नगरिकन सुखै छैन कि फोहोर नल्याउनु भएन कि मान्छे यहाँ राख्नु भएन, यही हो।
जुन काठमाडौँ महानगरपालिकाको नगर प्रमुख बालेन्द्र शाहसँग पनि यहाँहरूले 18 बुँदे सहमति गर्नुभएको भन्ने थियो नि, त्यो सहमति चाहिँ
18 बुँदेमा चाहिँ के भयो भने म्याम, 17 बुँदा कार्यान्वयन भएन, एउटा बुँदा कार्यान्वयन भयो। फोहोर झार्ने कार्यक्रम चाहिँ फोहोर हामी खुलायौँ भन्ने चाहिँ कार्यान्वयन भयो हाम्रो पक्षबाट। 18 बुँदे गर्ने बालेनजीबाट एउटा के पनि भएन। उहाँ त झन् स्ट्यान्डबाजी गर्ने, अब बल्ल अलिअलि पत्रकारहरूले अलिअलि लेख्न थाल्नु भएको छ, उ गर्न थाल्नु भएको छ, नत्र भने न पत्रकारसँग बोल्छ न हामीसित चाहिँ यहाँको स्थानीय पीडितहरूसित चाहिँ वार्तामा बोलाउँदाखेरि भेट दिन्छ, न हाम्रो यहाँको जनप्रतिनिधिहरूलाई भेटिदिन्छ। हेप्नुसम्म हेपेर उसले ऊ आएको भए त यहाँ फोहोरै खुल्दैन थियो। कुलमानजीले चाहिँ हाम्रो चाहिँ समस्या समाधान गर्छु भनेर फोहोर खोलाएको हो। त्यो चाहिँ अरू बालेनजीबाट चाहिँ हामीलाई आशा के पनि छैन।
यहाँहरूको दुःख दर्दहरू पीडाहरू चाहिँ भनेपछि काठमाडौँ उपत्यकाले सुनेन, बरु हामीलाई चाहिँ उल्टै फोहोर ल्याएर थुप्राइदिने, हामीलाई दुःख दिने काम मात्रै भयो।
हो, फोहोर ल्याएर थुप्राइदिने, हामी त्यहाँ चाहिँ फोहोर रोक्न गयौँ भने सार्वजनिक मुद्दा लगाइदिने, अनि यहाँको जनताहरूलाई पुलिस लगाएर चाहिँ घर घरमा चाहिँ राति बिहान बस्न पनि नदिने, त्यस्तो अवस्था लिएर आउनुभयो बालेनजीले। त्यहाँभन्दा अरू हामीलाई केही गर्नु भएन।
हजुर,
म आएको छु, म नयाँ आएको छु, अरू जस्तो होइन, म तपाईँहरूको समस्या समाधान नगरिकन फुलमाला लाउँदिनँ भने मान्छे त्यसरी हामीलाई धोका दिनुभयो बालेनजीले।
अहिले चाहिँ त्यहाँको जल्दो बल्दो दुःख दर्दहरू धेरै कुराहरू भोगिरहनु भएको छ। सास फेर्नै समस्या छ, अब झिङ्गा दुर्गन्ध होइन, त्यो पानी पनि त्यत्तिकै प्रदूषित भएको होला।
हो, पानी प्रदूषण भएर खोलामा चाउते खोलासम्म बाली नाली नहुने, बाली हौसेर आउने अनि गेडो नलाग्ने भएर हैरान। यहाँबाट अब तलतिरको मान्छेहरूलाई पनि त्यस्तै समस्या छ। अब फोहोर त्यो बालेनजी आएपछि झन् लिचेडहरू खोलामा एक घन्टाको पानी खोलामा गइरहेको छ। एउटा जाँच के फोहोर लिएर आउने खनाउने भन्दा अरू के पनि भएन। बरु सिस्टोलबाट घरबाट र बाली मौजा दिएको थियो बालेन आउनुभन्दा अगाडि, विद्या सुन्दरको पालामा बरु त्यो बाली मौजा र घरबाट दिएको थियो सिस्टोलको वरिपरि, हाम्रो यहाँ बन्चरे आएको र त्यो पनि दिएको छैन।
यही अवस्था रहिरहने हो भने तपाईँहरूलाई झनै धेरै गाह्रो होला। स्थानीय मानिसहरूलाई जस्तै क्यान्सर लाग्दै मर्दै गर्नु परेको छ, घरै पछि क्यान्सरको आतङ्क छ भने पछाडि बाली नाली पनि उत्पादन हुँदैन, खानेपानीको स्रोत पनि प्रदूषित हुँदै गएको छ।
हजुर,
त्यहाँ बसोबास गर्ने मान्छेलाई अन्य ठाउँका मानिसहरूले गर्ने व्यवहार, सामाजिक असर कस्तो छ?
हामीलाई त अब कस्तो असर हो यहाँतिर वरिपरि भन्दा पनि काठमाडौँका मान्छेहरूले चाहिँ यहाँ फोहोर त्यहाँ रोक्यो भने हामीलाई नै गाली गर्ने, उल्टो हाम्रो पीडा नबुझ्ने, त्यस्तो भइरहेको छ।
हजुर,
वरिपरिका मान्छे अब यहाँ चाहिँ अब यहाँ बिहे गर्नहरू यसो उसो गर्ने अब भनिरहने मिडियामा भनेर चाहिँ झन् हाम्रै बेइज्जत हुँदो रहेछ, झन् हामी नै ऊ तल पर्ने त यस्ता कुरा चाहिँ नगरौँ होइन म्याम। अब त्यो चाहिँ अब हामीलाई चाहिँ अब फोहोर रोकेपछि यहाँका मान्छे चाहिँ खराब भन्ने चाहिँ काठमाडौँको ट्याग छ। हाम्रो बाध्यता चाहिँ बुझिने छैन। अब यहाँ आएर एक घन्टा हाम्रो घरमा बसेर खाना खाइदिनुहोस् न भन्ने अवस्थामा चाहिँ उहाँहरू छैनन् क्या काठमाडौँका बासी पनि।
भनेपछि आफ्नो पीडाहरू खुलेर राख्न सक्ने अवस्थाहरू पनि छैन, तपाईँहरूलाई गाह्रो छ।
हो, बेइज्जत अब मिडिया वाइज हुने, अब यहाँ त बिहे पनि हुँदैन अरे, के हुँदैन अरे, कसो हुँदैन अरे भनेर आयो नि त यता क्या। त्यो हुँदाखेरि झन् यहीँका मान्छेलाई असर पर्दो रहेछ क्या।
कतिले त घर सरिसक्नु भयो होला, अब कतिलाई चाहिँ अब के गर्ने, जाने ठाउँ पनि छैन। जो जोसँग अलिअलि थियो धन सम्पत्ति, जोसँग अलिकति जग्गाको पहुँच अन्य ठाउँमा थियो, उहाँहरूले सरिसक्नु भयो होला। तपाईँहरू जो जो सक्नुहुन्न, आर्थिक अवस्था कमजोर छ, खेतीपातीमा निर्भर हुनु परेको छ, उहाँहरूको लागि चाहिँ त्यहाँ गाउँपालिकाले समन्वय गर्ने कुराहरू के कस्तो छ?
गाउँपालिकाले नि समन्वय अब के गर्छ, गाउँपालिकाको फोहोर पनि होइन के पनि होइन, राज्यसँग लडाइँ अब गाउँपालिका आउनु पऱ्यो भने पनि सडकमा आइदिएको छ। अनि त्यहाँबाट गाउँपालिकालाई पनि टेरिरहेको छैन क्या महानगरपालिकाले। त्यस्तो अवस्था छ। गाउँपालिकाले के गर्छ र आन्तरिक स्रोतबाट अब यहाँका जनतालाई अब त्यहाँको उसको गाउँपालिकाको फोहोर पनि होइन, अब गरेन भन्ने बाटो पनि छैन क्या म्याम।
हजुर, तपाईँहरूले त्यहाँ सङ्घ अथवा केही त्यस्तो फोहोर मैलासँग सम्बन्धित फोहोर मैलाबाट पीडित मानिसहरूको समूह अथवा केही छैन?
छ अहिले हाम्रो कुलमानजी आइसकेपछि चाहिँ हाम्रो यहाँ चाहिँ समिति बनाएको छ। हाम्रो वडाबाट चाहिँ समितिको त्यो समितिको सदस्य म पनि हो।
त्यो समितिले के के गर्ने भनेर चाहिँ योजना बनाएको?
अब यहाँ अनुगमन समिति भनेर बनाएको छ। हस्पिटलको फोहोर अस्ति हस्पिटलको फोहोर लिएर आएर हामीले त्यसको पनि रिपोर्ट चाहिँ मिडिया वाइज गरेका छौँ। हस्पिटलको फोहोर फाल्न नफाल्ने भन्ने चाहिँ हाम्रो यो कमिटमेन्ट थियो नगरपालिकाको र राज्यको। त्यो पनि लुकीछिपी हस्पिटल जन्ने फोहोरहरू पनि लिएर आउने खसाल्ने। त्यसो भइसकेपछि हाम्रो चाहिँ अनुगमनले चाहिँ त्यो फोन पनि अस्ति त्यहाँ हामीले गऱ्यौँ। अनि त्यहाँबाट त्यो पनि त्यो रोकिरहेको छैन। झन् उनीहरूलाई त के हुँदो रहेछ भने त्यो अनुगमन गर्नुभन्दा अगाडि त उनीहरूले गुपचुपमा फोहोर खसाल्ने, 50,000 टिप लिने खसाल्ने, अनि त्यहाँबाट महानगरपालिकाले जरिमाना लगायो भने अनि महानगरपालिकाले खाने गरेको रहेछ त्यो पनि।
त्यो जस्तै अब यो फोहोर मैला नल्याउनुहोस् तपाईँहरूले, हामीलाई अप्ठ्यारो भयो भन्दाखेरि चाहिँ महानगरपालिकाले तपाईँहरूसँग वार्ता नै गर्दैन अथवा तपाईँहरूसँग मुखै देखाउनु?
गर्दैन। महानगरपालिकाले हामीलाई इन्ट्री पनि दिँदैन, वार्ता पनि गर्दैन। बल्ल बल्ल अब फोहोर चाहिँ उलिएर आएर खसाल्ने, सहरी विकासले चाहिँ हामीलाई वार्ता गराउने, कोर्डिनेसन गर्ने चाहिँ गरे हो। त्यसले अब घरबाट र बाली मौजा 15 दिनभित्र दिने भनेको कुरो पनि आज एक महिना हुन लागिसक्यो। त्यो पनि काना तेल हालेर बसेर महानगरपालिकाले पेलिरहेकै अवस्था छ।
अब चाहिँ तपाईँहरू यो पीडाबाट उम्किनको लागि तपाईँहरूले आफूले केही सोच्नु भएको छ? तपाईँहरूको त्यो समिति पनि रहेछ, समितिले केही योजना बनाउनु भएको छ कि छैन?
समितिले अब हामी कि फोहोर यहाँ रहन्छ कि फोहोर नआउने, हामी अब बाध्य भएर हामी फेरि फोहोर चाहिँ रोक्नै पर्ने अवस्थामा पुगिसकेका छौँ म्याम। हामी अब चाहिँ यहाँको जनताले कि न्याय पाउनु पऱ्यो कि यहाँबाट फोहोर हट्नु पऱ्यो, त्यति अरू कुरै छैन हाम्रो।
जस्तै अब त्यहाँ चाहिँ त्यो फोहोर मैलाको दुर्गन्धको कारणले चाहिँ सोचाइमा पनि केही परिवर्तनहरू आउने, मानिसहरूलाई डिप्रेसन हुने त्यस्ता खालका समस्याहरू पनि हुन्छन्, छन् कि छैनन्, देखा परेको छ कि छैन?
डिप्रेसन पनि छ यहाँ, दुई चारजनालाई चाहिँ डिप्रेसन पनि छ। त्यो त अन्त पनि होला हुन चाहिँ, अब फोहोरकै कारणले हो कि के को कारणले हो त्यो पनि छ।
हजुर, जस्तै यो दुर्गन्धको कारणले अथवा वायु प्रदूषणको कारणले गर्दाखेरि चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू चाहिँ आएको छ कि छैन?
दुर्गन्धको कारणले स्वास्थ्य समस्या त सास फेर्न गाह्रो भइरहेको छ, स्वास्थ्य समस्या त पुरै छ नि, त्यो त भनेर साथै छैन नि।
हजुर
अहिले त जाडो महिना भएर त्यति छैन, भोलि पर्सि त झ्याल ढोका थुनेर नसुतिकन झ्याल ढोका थुनौँ, सुत्न सकिँदैन गर्मी भएर, झ्याल खोलो त्यही फोहोर गर्न आएर अब नाकै फुट्ला जस्तो हुन्छ, त्यस्तो अवस्था छ। अब त्यो एकचोटि गर्मी महिना लागेपछि चाहिँ हजुर पनि आउनु न यसो भिजिट गर्नु, अनि थाहा भइहाल्छ नि।
हजुर, तपाईँहरूको घर घुर्यान, साग खाने तरकारी खाने घुर्यानभरि चाहिँ फोहोर मैलै फोहोर मैला छ उसो भए।
त्यो चाहिँ घुर्यानहरू त्यहाँतिर चाहिँ चिलगिद्धहरूले चाहिँ चिलहरू पुरै अहिले लगभग 10,000को सङ्ख्यामा होला यहाँ चिलहरू पुरै घरको माथि माथि कौसी कौसीमा दौडिरहेको छ।
अनि त्यो चिलगिद्ध कागहरूले चाहिँ यहाँहरूलाई कस्तो असर पार्छ?
त्यो चाहिँ त्यहाँको सिनोहरू त्यहाँको फोहोरहरू घरको छत छतमा लिएर खसालिदिन्छ, अनि असर त भइगयो नि।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो नुवाकोट जिल्ला बञ्चरे डाँडाका स्थानीय राजु घिमिरे। नुवाकोट जिल्लाको बञ्चरे डाँडामा मानव बस्तीभित्र फोहोर मैलाको थुप्रो छ। त्यो फोहोर मैलाले मानव बस्तीलाई के कस्तो असर गरेको छ त भन्ने बारेमा हामीसँग कुराकानी गर्दै कार्यक्रम सम्बन्धी यदि तपाईँको मनमा कुनै सुझाव वा जिज्ञासा छन् भने हामीलाई radionepalprogram@gmail.com मा लेखी पठाउनुहोस्। अर्को साता यही समयमा कार्यक्रम जलवायु र जीवन लिएर फेरि उपस्थित हुने नै छौँ। प्राविधिक साथी सुलोचना बज्राचार्यलाई विशेष धन्यवाद भन्दै आजको लागि कार्यक्रमबाट म पार्वती खड्का बिदा हुन्छु। नमस्कार।